नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोर बाराही 103.8 मेगाहर्जको प्रस्तुतिमा हामी धेरै व्यक्तिहरूलाई आमन्त्रण गर्ने गर्छौँ। कहिले शैक्षिक व्यक्तित्व यहाँ हामीले बोलाउँछौँ भने कहिले राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, समाजमा विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्ने व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गर्ने गर्छौँ र हाम्रो उद्देश्य भनेको सूचना दिने, सूचना प्रवाह गर्ने, समाजमा चाहिँ सकारात्मक सोचको विकास गर्ने रहेको हुन्छ। र यसै गरी अब विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा अहिले हामीले यो बजारमा भइरहेको अथवा नेपालको अवस्था तथा विश्वकै अवस्था बजारमा पनि देखिएको आर्थिक चलायमानको अवस्था कमजोर रहेको छ, जहाँ चाहिँ अब सहकारीहरूका समस्याहरू देखिरहेका छन्। सहकारीमा जसले डिपोजिट गरेको छ, बचत गरेको छ, यहाँहरूलाई जस्तै अब भुक्तान गर्ने क्रममा समस्या देखिरहेको छ, भागाभाग भइरहेको छ, दौडादौड भएको छ अथवा विश्वासमा कमी आइरहेको छ र त्यसै गरी मर्ज भएको छ, सेवाग्राहीहरू रोइरहेका छन् अथवा धेरै ठाउँमा डुबेका उदाहरण देखिरहेको छौँ। तर त्यसको चाहिँ उल्टो अर्थमा हेर्दाखेरि एउटा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड तनहुँ, जुन चाहिँ एउटा उदाहरणको रूपमा ब्याङ्किङ सेक्टरकै जस्तै सेवाग्राहीलाई चाहिँ विश्वासिलो भरपर्दो रूपमा क वर्गको ब्याङ्कले जस्तै सेवा सुविधा दिएर विश्वास जितेको एउटा ब्याङ्क, एउटा सहकारी को यो यहाँको म्यानेजर अथवा प्रबन्धक एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ। इकोनोमिक्समा एमफिल गर्दै पनि हुनुभएको छ र ब्याङ्किङ सेक्टरमा धेरै काम गरेर अनुभव प्राप्त गरेर रोयल सहकारी संस्था लिमिटेडको म्यानेजर हुनुहुन्छ। अहिले चाहिँ यो शुक्ला गण्डकीमा छ भने यसले चाहिँ आफ्नो क्षेत्राधिकार हेर्दा तनहुँको सबै जिल्लागत रूपमा हेरेको हुन्छ। 103.8 मेगाहर्जको यो प्रस्तुतिमा आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व सरोज गौतम हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँसँग यिनै विषयमा पालाको हुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सरोजजी, विशेष गरी अहिले मैले लगभग पृष्ठभूमिमा बताइसकेको छु, सहकारी अलिकति खतरामा छ भन्ने चाहिँ जनमानसमा छ। सहकारीका धेरै केसहरू बजारमा आएका छन् र विरोधका आवाजहरू चाहिँ बजार बजारदेखि लिएर चोक चोकदेखि लिएर मुद्दा मामिलामा आएका पनि छन्। तर मैले अघि नै भनिसकेको छु, तपाईँ सफल सहकारीको एउटा चाहिँ प्रबन्धकको रूपमा हुनुहुन्छ। तपाईँलाई पहिला त बधाई छ, धन्यवाद छ। र त्यो विषयमा सहकारी जुन रोयल सहकारीको पृष्ठभूमि, जन्म, त्यस पछाडि चाहिँ यसको वृद्धि र अहिलेसम्मको मूर्त रूप जे जस्तो पाइरहेको छ, यसको बारेमा बताउनुहोस्।
धन्यवाद सर। हाम्रो रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2059 साल जेठ 16 गते तनहुँको खरियनटारमा प्रधान कार्यालय रहने गरी स्थापना भएको सहकारी तत्कालीन अवस्थामा रोयल सहकारी संस्था लिमिटेडको नाउँमा दर्ता भएर चाहिँ दुलेगौडामा एउटा सेवा काउन्टर र खरियनटारमा प्रधान कार्यालय रहेर सेवा दिँदै निरन्तर हामी यहाँका सदस्यहरूको यहाँका चाहिँ समस्याहरूलाई आर्थिक रूपमा चिर्नका लागि निरन्तर हामी अगाडि बढिरहेका छौँ भने 2076 सालमा आउँदा रोयल सहकारी संस्था लिमिटेडलाई नाम परिवर्तन गरेर रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाउँमा निरन्तर रूपमा हामीले अगाडि बढाइरहेका छौँ।
यो तनहुँकै एउटा लिडिङ कोअपरेटिभ संस्थाको रूपमा लिइन्छ। तपाईँको यो जुन के कारणले अथवा कस्ता कस्ता विशेषताको कारणले तपाईँहरू अगाडि हुनुभयो?
हामी आजको दिनमा हेर्दा आज ब्यालेन्स सिटबाट हाम्रो जुन ब्यालेन्स सिट छ त्यसलाई हेर्दा हामी तनहुँकै सबैभन्दा ठुलो र सबै कुरामा सेवा चाहिँ क्षेत्राधिकारको पाटोबाट हेर्दा पनि अब्बल सहकारी एज अ लिडिङ कोअपरेटिभको रूपमा हामीले रोयल सहकारी, रोयल बचत तथा ऋण सहकारी संस्थालाई उभ्याउन सफल भएका छौँ। त्यसमा मुख्य गरी हामीले हाम्रा सदस्यहरूलाई दिएको सेवा र हामीलाई सदस्यहरूले गर्नुभएको विश्वास नै त्यसको मूल रूप हो, मूल कडी हो जस्तो लाग्छ सर।
यो जुन तपाईँको करियर डेभलपमेन्टको क्रममा युवा हुनुहुन्छ, त्यसपछि धेरै काम ब्याङ्किङ सेक्टरबाट अथवा सहकारीबाट फेरि ब्याङ्क हुँदै फेरि सहकारीमा तपाईँ आउनु भएको छ, पढ्दै पनि हुनुहुन्छ, मैले जोडिसकेको छु, अध्ययनको सिलसिला पनि तपाईँको अगाडि नै बढिरहेको छ, सहकारी पनि चलाउनु भएको छ। ब्याङ्क र सहकारी बिचमा फरक त यसै छ, ब्याङ्कलाई थोरै विश्वास, धेरै विश्वास त मान्छेले गर्छ नै, थोरै फरक के छ?
यस्तो छ, अब सरले जुन पृष्ठभूमि, मेरो पृष्ठभूमिमा जानुभयो, हिजोको दिनमा मैले मेरो स्कुल तहको शिक्षा सम्पन्न गरिसके पछाडि, +2 सकिसके पछाडि म जागिरे जीवन मेरो आफ्नो आफै कमाएर आफै चाहिँ अध्ययन गर्नुपर्छ अथवा आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने जुन अवस्था थियो त्यो अवस्थामा म सहकारी क्षेत्रमा नै लागेँ। सहकारीबाट हुँदै एउटा खालको अपेक्षा भनेको सहकारीमा काम गर्दै गरिसके पछाडि म भोलि एक दिन ब्याङ्कमा गएर काम गर्छु अथवा ठुलो वित्तीय संस्थामा गएर काम गर्छु भन्ने मनमा जुन एउटा हुटुटी थियो त्यो पुरा गर्न बिचमा झन्डै 10-11 वर्ष म ब्याङ्किङका विभिन्न ब्याङ्कहरूमा विभिन्न भूमिकामा रहेर काम गरेँ र त्यो लामो समय ब्याङ्किङमा काम गर्दै गर्दा विभिन्न ब्याङ्कहरूले मलाई धेरै कुराहरू सिकायो। साँच्चीकै आर्थिक पाटोमा आर्थिक अनुशासन पालना गर्ने कुरामा कसरी समाजलाई हामीले आर्थिक रूपमा रूपान्तरण गर्न सक्छौँ भन्ने विषयमा धेरै ज्ञानहरू मैले ब्याङ्किङबाट हासिल गरेँ र त्यही कुरालाई अब यही आफू जन्मिएको आफ्नो नगरपालिकामा आफ्नो जिल्लामा रहेको एउटा सहकारी, जुन सहकारी आज जिल्लाकै नमुना सहकारीको रूपमा सबै सहकारीहरूलाई समेटेर जान सक्ने अवस्थामा रहेको एउटा सहकारी छ, त्यो सहकारीलाई अब मैले नेतृत्व लिनुपर्छ र मैले यो सहकारीलाई बनाएर साँच्चीकै भोलि तनहुँमा मात्रै होइन, एउटा शुक्ला गण्डकीमा मात्रै होइन, यो देशभरि नै साँच्चै रोयल चाहिँ सबैलाई चिनाउनुपर्छ र रोयलले त्यसको नेतृत्व लिएर जानुपर्छ, सहकारी अभियानलाई अगाडि बढाउनुपर्छ। त्यो विश्वास जुन आज शुक्ला गण्डकी र तनहुँका जनताहरूले सदस्यहरूले हामीलाई दिनुभएको विश्वास छ, त्यो विश्वास समग्र देशभरि फिजाउनुपर्छ भन्ने सोचका साथ म चाहिँ सहकारीमा आएँ र त्यसलाई नै हामीले निरन्तर रूपमा विगत 3 वर्षदेखि सहकारीलाई राम्रो बनाउने, रोयललाई साँच्चीकै राम्रो बनाउने र रोयल सँगसँगै समाजमा रहेका अन्य सहकारीहरू, सरले जुन पृष्ठभूमिमा भन्नुभएको छ केही समस्याहरू पनि सहकारीमा आएका छन्, अब यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, त्यसलाई कसरी चिर्न सकिन्छ र ती समस्याहरूमा नपुग्नको लागि हामी समस्याबाट टाढा छौँ, हामीमा समस्या छैन भन्ने खालको आवाज त्यो खालको शुक्ला गण्डकीबाट हामीले दिनुपर्छ अथवा तनहुँबाट हामीले दिनुपर्छ भनेर रोयल मात्रै नभइकन समग्र अन्य सहकारीहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेछौँ र म लागिरहेको छु।
यो हजुर
सँगसँगै जुन सरले अघि भन्नुभयो ब्याङ्किङ र सहकारीमा के अन्तर छ, के फरक छ भन्ने कुरा, सहकारीको मुख्य उद्देश्य भनेकै समाजमा रहेका चाहिँ सदस्यहरूलाई आर्थिक उन्नति कसरी गर्न सकिन्छ भनेर ती आफ्ना सहकार्य गर्ने काम गर्छ।
सहकार्य गर्ने।
त्यो भनेको जुन सदस्यहरू सहकारीमा जोडिनु भएको छ, जसको आर्थिक पहुँच एकदमै कमजोर छ, जसलाई आर्थिक रूपमा साना साना सहयोगहरू चाहिएको छ। हिजोको दिनमा गाउँमा मिटर ब्याजका कुराहरू आउलान्, 2 रुपियाँ 3 रुपियाँ ब्याजका कुराहरू आउँथे, हाते ब्याजका कुराहरू आउने, विभिन्न मान्छेहरूले व्यक्तिगत रूपमा पैसा लिने र महँगो ब्याज दिने खालको जुन प्रचलन थियो, त्यसले गर्दा त्यसलाई निरुत्साहित गर्ने र साना व्यवसायी जसले थोरै पैसा बिना धितो होस् अथवा थोरै आफूसँग भएको चल अचल सम्पत्तिहरू धितो राखेर केही ऋण लिएर म व्यवसाय गरौँ भन्ने र कतिपयले सानो व्यवसाय सुरु गरिसके पछाडि अब मेरो भविष्यको लागि मैले चाहिँ एकैचोटि ठुलो रकम बनाउन त हामी सकिँदैनौँ, कमाउन त सक्दैनौँ, सानो सानो रकमहरू जम्मा गर्दै भोलि आफ्नो आर्थिक उन्नतिको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको सोच राखेर त्यस्ता जनताहरूलाई, त्यस्ता सदस्यहरूलाई आर्थिक उन्नति गर्नको लागि हामीले सहकारी स्थापना गरेका हुन्छौँ र सहकारी अभियानमा लागेका हुन्छौँ भने ब्याङ्कहरूले नितान्त व्यावसायिक पाटोमा चाहिँ व्यवसाय गर्ने गरी उनीहरू नाफा आर्जन गर्ने गरी त्यो ठुला व्यापारीहरू, ठुला व्यापार घरानाहरूसँग जसको अलरेडी सबै कुराहरू रेडिमेड छन्, डकुमेन्ट मिलिसकेका छ, ऋण लिन गयो भने जसको राम्रा डकुमेन्टहरू छन्, जसले राम्रो अर्निङ गरिरहेको हुन्छ, कमाइरहेको हुन्छ, उनीहरूले ऋण पाउने, ठुला व्यापारीहरूले पाउने र त्यो जुन ग्याप छ, ठुला र साना, धनी र गरिबको ग्याप छ, त्यो खाडललाई पुर्नको लागि सहकारीको एउटा साँच्चीकै राम्रो भूमिका हुन्छ। त्यही भूमिका आज सहकारीहरूले निभाइरहेको छ र हामीले पनि त्यही कर्म गरिरहेछौँ।
यसको अर्थ तपाईँले सहकारी बुझ्नुभयो, ब्याङ्क पनि बुझ्नुभयो, अन्त्यमा सहकारी जुन रोजेर अहिले चाहिँ जुन सङ्घर्ष गर्नु भएको छ, चुनौतीको सामना गर्नु भएको छ, विशेष गरी सहकार्य गर्नको लागि सहकारी अन्त्यमा रोज्नु भएको हो।
एकदमै हामी हाम्रो जनतासँग, हामी देशको माटोलाई यहाँ यो देशको माटोमा बसेर देशलाई केही गरौँ भन्ने जुन हुटुटी मनमा छ, त्यसलाई साकार गर्नको लागि आफू मात्रै होइन, म आफू मात्रै बन्नको लागि त मलाई ब्याङ्किङमा एक खालको पोजिसन मैले पाएको थिएँ, एक खालको पैसा मैले कमाउँदै गएको थिएँ, भोलि ब्याङ्किङमा माथिल्लो तहमा पनि पुग्न सक्थेँ होला, तर त्यो आफू मात्रै बन्ने होइन, एउटा समाज बनाउनुपर्छ। समाजमा रहेका आर्थिक स्थिति, न्यून आर्थिक स्थिति भएका सबैजनालाई समग्र रूपमा हामीले समेटेर जानुपर्छ भन्ने सोच राखेर सहकारीको अभियानमा म जोडिएको छु सर।
लौ न, तपाईँसँग एउटा युवा जोस जाँगर, इच्छा शक्ति र एउटा तर्क पनि छ। यो सहकारी डुब्छन्, डुबिरहेछन् अथवा डुबेका छन्, किन डुबिरहेछन्, के कारणले डुबेको होला, तपाईँको अध्ययन छ?
मुख्य गरी हामी पछिल्लो समय जुन सहकारीको अभियान थियो, जुन सहकारीले अभियान गरेर न्यून वर्ग, आर्थिक वर्ग भएका जसको आर्थिक रूपमा उनीहरू कमजोर छन्, त्यो समुदायभित्र केन्द्रित रहेर त्यो समुदायमा भएका जो आफूसँग सदस्य हुन्छन् ती सदस्यहरूभित्र मात्रै रहेर उनीहरूको आर्थिक उन्नतिको लागि, उनीहरूको आर्थिक लाभको लागि, उनीहरूलाई आर्थिक रूपमा चाहिँ केही सहयोग गर्नको लागि, उनीहरूलाई शिक्षित गर्नको लागि जुन सहकारीले काम गर्नुपर्ने थियो, तर पछिल्लो समय केही सहकारीहरू त्यस्तो जुन सहकारीको अभियानभन्दा बाहिर रहेर अघि सरले भने जस्तै जुन ब्याङ्कले आज काम गरिरहेको छ व्यावसायिक रूपमा नाफा आर्जन गर्ने रूपमा, त्यसरी ठुलो भोल्युममा सहकारी चलाउने अब चाहिँ एक खालको चाहिँ गिरोहको रूपमा उनीहरू सहकारी र समुदाय निर्माण गर्ने उद्देश्य नराखिकन देखिँदा त्यो उद्देश्य देखाउने, तर काम उनीहरू आफ्नो व्यक्तिगत उन्नति गर्नको लागि अथवा ठुला घराना ठुला व्यवसायहरू गर्नको लागि उनीहरूसँग एउटा व्यक्ति केन्द्रित समुदाय केन्द्रित नभइकन एउटा व्यक्ति केन्द्रित भएर कुनै निश्चित वर्गका लागि कुनै निश्चित व्यक्तिका लागि आर्थिक लाभ होस् भन्ने उद्देश्यका साथ जसले सहकारीहरू सञ्चालन गरे ती सहकारीहरू आज साँच्चीकै दुःखद अवस्थामा छन्। त्यहाँ रहेका विभिन्न सदस्यहरू जसले विश्वास गरेर सहकारीको अभियानले साँच्चीकै सहकारी हाम्रो लागि हो, सहकारीले हामीलाई चाहिँ नि आर्थिक अप्ठ्यारामा चाहिँ सहकारीले साथ दिन्छ, सहकारी हाम्रो साथी हो भन्ने जुन ध्येय राखेर सदस्यहरू बन्नुभयो, आज ती सदस्यहरूको बचत चाहिँ डुब्ने अवस्थामा पुगेको छ, कतिको डुबिरहेको छ, कतिका चाहिँ आफ्ना आर्थिक क्रियाकलापहरू सबै बिग्रिरहेको, परिवार बिग्रिरहेको। कुनै एउटा श्रीमतीले श्रीमानले कमाउनुहुन्थ्यो, श्रीमतीले लगेर सहकारीमा जम्मा गर्नुहुन्थ्यो। आज ती सहकारी डुब्दै गर्दा त्यो एउटा श्रीमती र श्रीमानको सम्बन्धसम्म बिग्रिएको, पारिवारिक सम्बन्ध बिग्रिनेदेखि लिएर यी सम्पूर्ण काम भएको भनेको एक निश्चित वर्ग जसले आर्थिक अनुशासन पालना नगरिकन उसले आफ्नो आर्थिक लाभ लिनको लागि सहकारीको नाममा उसले व्यापार सिर्जना गरेको थियो। त्यस्तो क्रियाकलाप गर्ने एक खालको झुन्डले गर्दाखेरि, एक खालको चाहिँ समूहले गर्दाखेरि आज सहकारीमा समस्या आइरहेको छ भने जुन सहकारीहरू साँच्चीकै समुदाय केन्द्रित भएको छ उनीहरू त्यहाँ कसैले पनि नाफाको अथवा व्यक्तिगत लाभ नलिने गरी साँच्चीकै समुदायलाई साँच्चीकै त्यहाँ जोडिनुभएका सदस्यहरूको लागि लाभ होस् भन्ने सोचमा जुन सहकारीहरू सञ्चालन गर्नुभएको छ ती सहकारीहरू साँच्चीकै आज नमुनाका रूपमा त्यो क्षेत्रको आर्थिक उन्नतिको रूपमा एउटा चाहिँ राम्रो रोल मोडल प्ले गरेर अगाडि बढिरहेका छन्। सर,
यसमा चाहिँ कर्मचारी अथवा सञ्चालक बीच, सञ्चालक सदस्य बीच कसको कमी कमजोरीको कारणले यस्तो हुन गइरहेछ?
यसमा मुख्य गरी अहिलेको जुन हामीले देखेको सिनारियो छ सहकारी नेपालको कन्डिसनमा अवस्थामा जुन सहकारीहरू जति सहकारीहरू बिग्रिरहेको देखिन्छ त्यसमा केही न केही भूमिका त कर्मचारीको रहन्छ नै। कर्मचारी भन्दैमा त्यहाँ रहेका सबै कर्मचारीहरू त्यसमा पर्नुहुन्न। जुन माथिल्लो तहमा काम गर्ने, मुख्य गरी प्रबन्धक तहमा काम गर्ने कर्मचारीहरूको एक त नियतमा प्रश्न चिन्ह खडा भएको छ, उहाँहरूको नियत चाहिँ बदमासी, आर्थिक अनुशासन पालना उहाँहरूले नगर्दा भने अर्को कुरा जो सञ्चालकको रूपमा जानुहुन्छ उहाँहरूले आफ्नो व्यक्तिगत लाभको लागि नै जुन सञ्चालक समितिमा रहेर उहाँहरूको जुन भूमिका सहकारी सञ्चालन गर्नको लागि उहाँहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह नगर्दा उहाँहरूले व्यक्तिगत रूपमा लाभ लिनको लागि त्यहाँ रहेका उच्च पदस्थ कर्मचारीहरूलाई आफ्नो प्रभावमा लिएर अथवा उनीहरूलाई पनि तिमीहरूलाई आर्थिक लाभ हुन्छ भन्ने खालका चाहिँ प्रलोभनहरू देखाएर उनीहरूलाई पनि त्यस्तै चाहिँ क्रियाकलापहरू गर्न उत्प्रेरित गरेर त्यो मुख्य गरी सञ्चालकले नै जुन सहकारी भन्ने बित्तिकै स्वनियन्त्रित हुनुपर्छ, त्यहीँको जुन सदस्यहरू हुनुहुन्छ अथवा त्यो सञ्चालकले त्यसलाई कन्ट्रोल गर्ने खालको जुन मेकानिजम छ, जुन सिस्टम छ, त्यसलाई जसले कन्ट्रोल गर्नुपर्ने थियो त्यसैले नै त्यो बिगार्नेतिर जाँदाखेरि मुख्य गरी सहकारी बिग्रिनुमा आजको दिनमा सहकारीको सञ्चालकहरूको मुख्य भूमिका छ भने सँगसँगै त्यसमा उच्च पदस्थ कर्मचारीहरू को चाहिँ लापरवाहीले जुन उसले आफ्नो काम कर्ममा काम कर्तव्य र अधिकारभित्र रहेर गर्नुपर्ने जुन कामहरू थियो त्यो नगर्दा आफूले सञ्चालकले भनेका कामहरूलाई मानेर जाँदा अथवा आफ्नो लाभको लागि काम गर्दाखेरि आज सहकारीहरू बिग्रिरहेको अवस्था छ। त्यसले गर्दा सोझा साझा सदस्यहरूको बचतको पैसा डुबिरहेको छ भने कतिपय ऋण लिन जानुभएको छ, ऋण लिएको ऋण सदस्यहरूको पनि आफूसँग भएको जिन्दगीभरि कमाएको धितो लगेर सहकारीमा राख्नु भएको छ। ती बदमास कर्मचारी र बदमास सञ्चालकहरूले त्यस धितोलाई अन्त लगेर फेरि रिमोर्गेज गरेर अर्को चाहिँ सहकारीमा रोका राखिदिएर लोन धेरै लिँदिने, आफूले 5 लाख रुपियाँ लिएको छ पचासौँ लाख रुपियाँ लोन दिने र 5 लाख रुपियाँ लोन तिर्दा पनि त्यो पचासौँ लाख रुपियाँ चाहिँ भुक्तान चाहिँ सहकारीले नगर्दा बचतकर्ताको मात्रै नभइकन धेरै हामीले नदेखेको अगाडि स्क्रिनमा देख्दा बचतकर्ताको बचत मात्रै डुब्यो भन्ने देखिन्छ आज। तर पछाडिपट्टि जुन ऋण लिनुभएको थियो उनीहरूको पनि उनीहरूको आफ्नो जायदाद र सम्पत्ति गुमिरहेको हामीले पाएका छौँ। यसको मुख्य भूमिका भनेकै यो बिगार्ने भूमिका भनेको सञ्चालकको नै रहन्छ।
सरोजजी, सहकारी सफलतापूर्वक सञ्चालन गर्नको लागि अथवा चलाउनको लागि के के गर्नुपर्छ? त्यसो भए तपाईँले समाधान सामान्य पोइन्ट वाइज दिँदाखेरि के के गर्दा राम्रो होला त?
त्यसमा आजको दिनमा हामीसँग जुन सहकारी सञ्चालन गर्ने जुन समूह, जुन टिम, जुन समुदायमा जुन सहकारीको अभियान, जुन सहकारीको उद्देश्य छ, सिद्धान्तभित्र रहेर सहकारी सञ्चालन गर्ने त्यहाँका कर्मचारी होस् अथवा सञ्चालकहरू होस् अथवा सदस्यहरू होस्, उहाँहरूको ध्येय मैले सहकारीमा सेयर हालिसके पछाडि मैले त्यहाँबाट नाफा आर्जन गरेर नाफा खाने हो भन्ने सोचबाट बाहिर गएर उहाँहरूले मैले यो समुदायमा मैले सहकारीमा लगानी गरेर यो सहकारी ठुलो बनाएर सहकारी निर्माण गरेर यो मेरो समुदायमा भएका न्यून आयस्तर भएका सदस्यहरूलाई समेटेर उनीहरूको पनि आर्थिक उन्नति गर्छु भन्ने सोचमा जुन सामाजिक भाव राखेर हामी सहकारी सञ्चालन गर्नु पहिलो हाम्रो मुख्य दायित्व हो, त्यो हामीले त्यसरी सञ्चालन गर्नुपर्छ भने दोस्रो गरी हेर्दा आजको दिनमा जुन क्वालिफाइड ह्युमन क्यापिटल हामीसँग आज मानव स्रोत जुन दक्ष कर्मचारी पनि आज सहकारीमा हेऱ्यौँ भने हामी सहकारी सञ्चालन गर्छौँ एउटा समूह बनाएर, त्यस पछाडि त्यहाँ कर्मचारी राख्ने बेलामा कहाँबाट सस्तो पाइन्छ, आज नेपाल सरकारले दिएको न्यूनतम पारिश्रमिक पनि नदिने गरी सबैभन्दा सस्तो कर्मचारी अनि एज अ क्वालिफिकेसनको पार्टमा हेऱ्यो भने पनि शैक्षिक स्तरको पार्टमा हेऱ्यो भने उनीहरूसँग उस्तै पऱ्यो भने एसएलसी पास मात्रै भएको अथवा +2 मात्रै पास भएका कर्मचारीहरू उनीहरूलाई तालिम दिनु छैन, केही छैन, आएर काम गर भन्ने एकदमै न्यूनतम पारिश्रमिकमा सञ्चालन गर्दा जब सहकारी सञ्चालन गर्ने कर्मचारीसँग दक्षता हुँदैन, उनीहरूलाई चाहिँ त्यो ह्युमन रिसोर्स चाहिँ हामीसँग क्यापेबल ह्युमन रिसोर्स हुँदैन, त्यस पछाडि उनीहरूले त्यहाँ दैनिक रूपमा सदस्यहरूसँग गर्ने कामहरू चाहिँ दुरुस्त दुरुस्त नहुन सक्छ। र त्यस सँगसँगै हेऱ्यो भने सहकारीको पाटोमा हेर्दा आजको दिनमा सञ्चालक हुनका लागि कस्तो एउटा बाउन्ड्री बनाइदिएको छ नेपाल गभर्मेन्टले भन्दा त्यहाँनिर सकेसम्म पढे लेखेका मान्छे, अलिकति बुझेका मान्छे, वित्तीय क्षेत्रलाई बुझेका मान्छेहरू सञ्चालक नहुने खालको इन्भाइरोमेन्ट त्यहाँनिर छ। त्यसमा मैले त प्रश्न पार्न चाहन्छु। अब भनिन्छ नेपालमा आजको दिनमा हेऱ्यो भने धेरै एक खालको युवा पुस्ता विदेशी रहेको अवस्था छ। त्यसमा रहेको मान्छे भनेको ब्याङ्क तथा वित्तीय संस्था होस् अथवा सरकारी जागिरमा रहेका शिक्षक होलान्, अन्य निजामती कर्मचारी होलान्, त्यो सरकारी सेवामा रहेका अथवा ब्याङ्क तथा वित्तीय संस्थामा रहेका कर्मचारीहरू अथवा ती एउटा ह्युमन रिसोर्सहरू जुन दक्ष जनशक्तिहरू छ त्यो एक खालको नेपालमा रहिरहेको अवस्था। तर सहकारीको पाटोमा यता सञ्चालक बन्ने पाटोमा के रोकिदिरहेको छ त भन्दा सरकारी कर्मचारी सहकारीको सञ्चालक हुन पाउँदैन भनेको छ, ब्याङ्क तथा वित्तीय संस्था कर्मचारी सहकारीको सञ्चालक हुन पाउँदैन भन्ने छ। त्यो हुँदै गर्दाखेरि त्यो दक्ष चाहिँ मेन पावर सञ्चालक हुन पाउँदैन भनेको सहकारीमा जसले राम्रोसँग शिक्षित भएको छैन, जो राम्रोसँग बुझिरहेको छैन तिनीहरूले चलाउने हो भन्ने खालको अदृश्य रूपमा चाहिँ एक खालको नीति निर्माताबाट पनि त्यो खालको आउँदाखेरि
अध्ययन गरेको, बुझेको, अनुभव प्राप्त चाहिँ त्यहाँ प्रवेश गर्न पाएन, ढोका बन्द छ।
पाइरहेको छैन। अब त्यसलाई त्यो ढोका खोलिदिने हो भने त्यो हुने बित्तिकै एक खालको शैक्षिक वर्ग सहकारी सञ्चालकको रूपमा आउँछ। शैक्षिक वर्ग सहकारी सञ्चालनमा आउँदै गर्दाखेरि उनीहरूले निश्चय पनि सहकारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा लिएर अगाडि सहकारी बढ्छ भनेको फेरि आजको दिनमा भएका सञ्चालकहरू सबै अदक्ष हुनुहुन्छ अथवा दक्ष हुनुहुन्न भन्ने पनि होइन। हामी जस्ता ठुला सहकारी, बजार केन्द्रित सहकारीहरूमा एक खालको लामो समय अनुभव लिएर व्यावसायिक क्षेत्रमा लामो आफ्नो एक खालको पृष्ठभूमि बनाउनु भएका सञ्चालकहरू पनि हामीसँग हुनुहुन्छ। तर समग्र सहकारी हेऱ्यो भने शुक्लागण्डकीमा 50-55वटा सहकारी होलान्, त्यसमा सञ्चालकहरूको लिस्ट, सबै सहकारीको सञ्चालकहरूको लिस्ट हेऱ्यो भने साँच्चीकै कतिपय सहकारीको सञ्चालकमा दस्तखत गर्न पनि नसक्ने, फिङ्गरप्रिन्ट लगाउने खालको सञ्चालकहरू हामीले देख्छौँ। र त्यसको बाधा भनेकै जुन यो गभर्मेन्टले ल्याएको नियममा सरकारी कर्मचारी र ब्याङ्क वित्तीय संस्था कर्मचारीहरू सहकारी सञ्चालक हुन नपाउने जुन नियम छ, यसले गर्दा पनि सहकारी बिग्रिने अवस्थामा गइरहेका छन्। त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि एक दक्ष कर्मचारी हामीले राख्नु पर्यो। दोस्रो कुरा सञ्चालकमा पनि त्यही खालको चाहिँ हामीले दक्ष सञ्चालकहरू छनौट गर्नु पर्यो र सँगसँगै तिनीहरूलाई नयाँ टेक्नोलोजी र नयाँ आर्थिक गतिविधिको पाटोमा निरन्तर रूपमा तालिम प्रशिक्षणका चाहिँ कार्यक्रमहरू हामीले निरन्तर रूपमा गरिरह्यौँ भने साँच्चीकै सहकारीहरू चाहिँ जुन आज बिग्रिरहेको देखिन्छ त्यो भोलिको दिनमा हामीले देख्नु पर्दैन भन्ने मलाई लाग्छ सर।
सरोजी, यो सहकारीको सहकारी, जुन सहकारीको पनि सहकारी अथवा राज्यले सहकारी डुब्दा अथवा यो त रजिस्ट्रेसन अथवा सिस्टममा प्रणालीमा गएको छ नि होइन, दर्ता भएर एउटा संस्थागत रूपमा राज्यको अन्डरमा रहेर चलिरहेछ नि यो, अनि राज्य जिम्मा लिनु पर्दैन अथवा सेवाग्राही चाहिँ डुबिरहँदा रोइरहँदाखेरि मलमपट्टि लगाउने को त? सहकारी भाग्यो भने त्यसको जिम्मेवारीको कुनै उ छ, व्यवस्था छैन?
त्यो निश्चय नै हुनुपर्छ। सहकारी सरकारले आफ्नो देशमा भएका जुनसुकै गतिविधिको जिम्मा सरकारले लिनुपर्छ र सहकारीको पाटोमा हेर्दाखेरि हिजोको दिनमा सहकारीहरू दर्ता गर्ने क्रममा 25जना मान्छे भएर दर्ता गर्न गयो भने सहकारी दर्ता दिइहाल्ने, अनि त्यस पछाडि त्यसलाई नियमन गर्ने पाटोमा जुन सहकारीले जुन खालको आर्थिक क्रियाकलापहरू गरिरहेको छ, त्यहाँ आर्थिक पाटामा कामहरू गरिरहेको छ, उनीहरूले के कस्ता क्रियाकलापहरू गरिरहेका छन् भन्ने कुरा सरकारले जुन नियमन गर्नुपर्ने थियो त्यो नियमन गर्ने पाटोमा नै सरकार चुकेको कारणले गर्दा आज ती समस्याहरू आइरहेको छ भने पछिल्लो समय चाहिँ सहकारी प्राधिकरण गठन गरेर चाहिँ सहकारीलाई अब एउटा निश्चित दायरामा ल्याउनुपर्छ, सहकारीलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर नियमकारी निकायको रूपमा प्राधिकरण दर्ता भएर अगाडि बढेको छ। अब त्यसले गर्दा सरकार अहिलेको कन्डिसनमा अहिले पछिल्लो अवस्था हेर्दा नेपाल सरकार अलि जिम्मेवार भएको हो कि बचतकर्ताको बचततिर भन्ने देखिन्छ भने र त्यो जो आज सरकारमा भएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा आफ्नो आर्थिक उन्नतिको लागि अथवा आर्थिक लाभ लिने काम हिजोको दिनमा उहाँहरूले सहकारी थ्रु नै गर्नुभएको रहेछ कि भन्ने पनि हामीले चाहिँ पछाडि हेर्दा देख्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले हिजोको दिनमा सहकारीलाई अलिक बढी कन्ट्रोल गर्यो, उनीहरूलाई नियमन गर्यो, उनीहरूलाई आर्थिक गतिविधि चाहिँ गलत आर्थिक गतिविधि गर्न नदिने खालको वातावरण सिर्जना गर्दा केही राजनीतिक व्यक्तिहरूले लाभ लिन नपाउने कारणले गर्दा पनि यो नीतिमा अलिकति खकुलो भयो कि भन्ने चाहिँ हामीले सरस्वती हेर्दा देख्छौँ भने अबका दिनमा साँच्चीकै अहिलेको नेपाल सरकारले सहकारीलाई अलिकति कन्ट्रोल गरेर नियमन गरेर अगाडि बढाउँदैछ। भोलिको दिनमा साँच्चीकै सहकारीको भविष्य, सहकारीको बचतकर्ताको भविष्य चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ सर। रहने सबै सेवा सुविधा जुन आज एउटा जीवित प्राणीलाई आर्थिक गतिविधि गर्नका लागि आवश्यक पर्ने सबै कामहरू हामी सहकारीबाट गरिरहेका छौँ र दिइरहेका छौँ। त्यसलाई भन्दा बचतका विभिन्न स्किमहरू हामीसँग छन्। बचतमा हामीले उसलाई नियमित बचत गर्नेदेखि लिएर आवधिक बचतका कुराहरू हामीसँग छन्। त्यसमा कम्पेरिटिभली हेर्दा आज वित्तीय बजारमा, ब्याङ्किङ बजारमा भएको भन्दा के राम्रो ब्याजदर सहकारीले हाम्रो सदस्यहरूले हामीलाई विश्वास गरेर आउँदा के राम्रो ब्याजदर हामीले दिएका छौँ भने सँगसँगै ऋणीलाई पनि जसले आफूले अब म सहकारीबाट ऋण लिन्छु र मेरो आफ्नो आर्थिक उन्नति गर्छु, म कुनै व्यवसाय गर्छु, उसले जेन्युनली गर्नु पर्यो, जेन्युन व्यवसाय गर्छु, म यो पैसालाई मेरो आर्थिक उन्नतिको लागि र यो देशको उन्नतिको लागि प्रयोग गर्छु भनेर जसले सोच्नुहुन्छ उहाँहरूको लागि हामीले एकदमै सर्वसुलभ ब्याजदरमा आजको दिनमा सहकारीमा सिङ्गल डिजिटको ब्याजदर सम्भवतः हामी तनहुँमा हामी नै पहिलो हुनुपर्छ।
हजुर,
हामी सिङ्गल डिजिट आज विकास ब्याङ्कमा गएर ब्याजदर सोधियो भने पनि कतिपय विकास ब्याङ्कमा अथवा चाहिँ डबल डिजिट पनि भन्न सक्नुहोला, तर हामी तनहुँमा रोयल सहकारी संस्था लिमिटेड साँच्चीकै एउटा लिडिङ कोअपरेटिभको रूपमा अगाडि बढ्दै गर्दा एकल अङ्कमा नै बरु चाहिँ ऋण प्रवाह गरेर यो समग्र व्यापारी जो आज समस्यामा पर्नुभएको छ उहाँहरू व्यावसायिक रूपमा अगाडि बढ्नको लागि, आर्थिक उन्नतिको रूपमा अगाडि बढ्नको लागि हामीले सिङ्गल डिजिटमा नै लोन दिएर गइरहेका छौँ भने बचतकर्तालाई जसले म अब जिन्दगीभरि कमाएँ र म अब सहकारीमा लगेर मेरो घर अगाडिको चाहिँ सबैले विश्वास गरेको सहकारी रोयलमा लगेर राख्छु र म आनन्द ब्याज खाएर बस्छु, मलाई अब रिटायरमेन्ट लाइफमा म ब्याजबाट मेरो घर चलाउँछु अथवा म मेरो जीविका निर्वाह गर्छु भन्ने जो एक खालको वर्ग हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो, उहाँहरू सन्तुष्ट हुने गरी हामीले ब्याजदर तय गरेर
ब्याज दर डबल डिजिट छ।
त्यसमा डबल डिजिट हुन सकेन सर। त्यसमा त अब हामीले स्प्रेड रेटको कुरा आउँछ, तर हामीले त्यसमा एकदमै कम्पेरिटिभली एकदमै थोरै मार्जिन राखेर हामी सिङ्गल डिजिटमा लोन दिन्छौँ भने धन्य 1-2% मात्रै कम गरेर हामीले चाहिँ बचतकर्तालाई आवधिक बचतमा हामीले सेवा दिइरहेका छौँ।
हजुर,
त्यस्तै जुन विश्वास र हामीले दिएको सेवाले नै आज रोयल साँच्चीकै तनहुँको एउटा रोयल सहकारी बन्न सफल भएको छ सर।
यो अलिकति एउटा कुरा नबुझेको, जस्तै सहकारीमा लोन लिनेलाई पनि महँगो छ र ब्याज चाहिँ तपाईँले धेरै पनि दिनुहुन्छ, त्यो अर्थ के हो? जस्तै ब्याङ्कमा चाहिँ लोन पनि अब त्यो ऋणीलाई पनि कम हुन्छ र बचतकर्तालाई पनि कम हुन्छ भने तपाईँहरूको बढी हुनुको कारण के हो?
यस्तो छ, अब हामी दुवै बढीमा समग्र सहकारीमा हेर्दा दुवै बढी छ, तर हामी रोयलको हेर्ने हो भने हामी दुवै घटीमै छौँ।
दुवै बढी।
फेरि हामी आज बजारमा जसरी बजार चलिरहेको छ, बजार अप्ठ्यारोमा छ भने हामी पनि त्यहाँ मलमपट्टि लाउने गरी जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यसलाई कम नै गरेर अगाडि बढिरहेका छौँ।
हजुर
तर त्यसमा कस्तो छ त भन्दा सहकारी सञ्चालनको क्रममा अधिकतम 6% स्प्रेड भनेको ग्याप चाहिँ डिपोजिट र लोनको ग्याप 6% हुनुपर्छ भन्ने छ। त्यसले गर्दा एक पाटोबाट हेऱ्यो हामी ऋण लिने भयौँ भने ऋण लिँदा फेरि आफूलाई ब्याज महँगो भएको हो कि भन्ने हुनसक्छ भने त्यही मान्छे बचतमा गयो भने उसले बचत पनि राम्रो पाउँछ। ब्याङ्कको लागि पनि एउटा स्प्रेड छ, उनीहरू त स्प्रेडभित्र खेल्छन्, बचतमा पनि कममा लिने र उनीहरू देशव्यापी रूपमा शाखाहरू छन्, देशव्यापी रूपमा नेटवर्क छ, अनि ठुला डिपोजिटहरू उनीहरूले कलेक्सन गर्छन् र ठुला लोनहरू उनीहरूले ल्यान्डिङ गर्ने काम गर्छन्, ठुल्ठुलो चाहिँ बिजनेस हाउसेसहरूमा उनीहरूले काम गर्छन् भने हामी एउटा समुदायमा रहेर सेवा दिने भएको कारणले गर्दा सदस्यहरूलाई पनि, जसले बचत सदस्य छ उनीहरूलाई पनि हामीले अरूले भन्दा राम्रो गर्नुपर्ने चाहिँ हाम्रो दायित्व छ र त्यसमा बचतमा राम्रो ब्याजदर दिउँ भन्दै गर्दा सहकारी सञ्चालनमा आउने प्रशासनिक खर्च र चाहिँ अन्य खर्चहरूलाई जोड्दा जुन स्प्रेड दिएको छ 6%को, त्यसलाई मेन्टेन गरेर अगाडि बढ्दा केही महँगो हो कि भन्ने लाग्छ।
हजुर,
तर पछिल्लो समय धेरै सहकारीहरू मैले हाम्रो भने हाम्रोमा सिङ्गल डिजिटमा हामी लोन दिने कन्डिसनमा छौँ अहिले भने अन्य धेरै सहकारीहरू पनि आजको दिनमा ब्याङ्कै हाराहारीमा ब्याङ्कले जस्तो सेवा दिइरहेको छ त्यही हाराहारीमा आएर चाहिँ ब्याजदरको चाहिँ निर्धारण गरेर सेवा दिइराख्नु भएको छ। सर,
हजुर, यो रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक उत्तरदायित्वमा आधारित रहेर अहिलेसम्म गरेको त्यस्तो उपलब्धि के छ?
हामीले स्थापना कालदेखि आजसम्म आउँदा विभिन्न समयमा चाहिँ सहकारीको आर्थिक वर्ष हो, सहकारीको स्थापना दिवस होस् अथवा सहकारी दिवस अथवा विभिन्न बेला बखतमा हामीले विभिन्न कार्यक्रमहरू गरेर समाजसँग कसरी जोड्न सकिन्छ भन्ने गरी धेरै हामीले काम गरिरहेका छौँ। त्यसमा एउटा दुईवटा भन्दा हामी शुक्ला गण्डकीको धार्मिक स्थल ढोरबराई मन्दिर जाने जुन पहिलो सिँढी छ, पहिलो सिँढीकै आडमा हामीले भक्तजनहरू मन्दिर जाँदै गर्दा, ढोरबराई मन्दिर जाँदै गर्दा उनीहरूलाई पानी खानको लागि, स्वच्छ पानी खानको लागि हामीले त्यहाँनिर धारो निर्माण गरेर ठ्याक्क ढोरबराईको फर्स्ट सिँढीमै हाम्रो चाहिँ पानी ट्याङ्की छ, त्यहाँ हामीले धारोको व्यवस्था गरिरहेका छौँ भने शुक्ला गण्डकीको 4 नम्बर वडामा शिवालय मन्दिरमा, शिवालय मन्दिर पछाडि जुन हेल्पपोस्ट चोकमा शिवालय मन्दिर छ, त्यसमा हामीले एउटा मन्दिर नै चाहिँ धर्मकर्म गर्नको लागि धार्मिक चाहिँ स्थल रहेको र त्यहाँनिर हाम्रो जुन वृद्ध आश्रम, वृद्ध चाहिँ बुवा आमा पनि त्यहाँ सत्सङ्गत के भन्ने जाने कारणले गर्दा त्यहाँनिर पनि हामीले एउटा मन्दिर सत्सङ्गमा त्यहाँनिर बुढाबुढी जम्मा हुने, बुवा आमा जम्मा हुने कारणले गर्दा त्यहाँनिर पनि हामीले मन्दिर निर्माण गरेका छौँ भने विभिन्न समयमा चाहिँ लत्ता कपडादेखि लिएर स्कुलहरूमा सेवा चाहिँ सहयोग गर्ने, हस्पिटलहरूमा चाहिँ कहिले चेयरहरू दिने, कहिले युरोगार्डहरू दिने भनेर प्रत्येक वर्ष केही न केही हामीले हाम्रो समाजसँग जोडिने गरी हामी कर्म गरिरहेछौँ।
सरोजजी, तपाईँसँग अब छलफल, बहस, कुराकानी तथा सूचनामूलक, सन्देशमूलक छलफलमा हामी रमाउने समय चाहना हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। युवाहरू देश विदेश पलायन भइरहेछन्, तपाईँ एउटा युवा नै हुनुहुन्छ, एउटा सन्देश त दिनुहोस् युवाहरूलाई अस्ट्रेलियन कन्ट्रीमा रमाउन, अमेरिकन कन्ट्रीमा रमाउन, क्यानाडामा रमाउन, अन्य देशहरूमा रमाउनको लागि उहाँहरू ए नरमाउनुहोस्, देशमा बस्नुहोस् भन्नको लागि बसौँ बसौँ जस्तो सन्देशमूलक एउटा प्रस्तुति के दिनुहुन्छ युवाहरूलाई? ल न, रोक्न पर्यो।
यस्तो छ, आजको दिनमा सरले अघि मेरै पृष्ठभूमिमा भन्नुभयो, हिजो म एउटा गाउँमा शुक्ला गण्डकीको वार्ड नम्बर 12 मा जन्मिएको एउटा केटो आज यही नेपालमै भविष्य छ भनेर विभिन्न कुनै समयमा सहकारीमा काम गरेँ, त्यसपछि ब्याङ्किङमा गएँ, ब्याङ्किङमा काम गरेँ, अहिले फेरि सहकारी निर्माणमा लागिरहेको छु। यसरी हेर्दा मलाई आज यदि कसैले ल हिँड बाबु त विदेश हिँड, तँलाई 2 लाख रुपियाँ तलब दिन्छु भनेर मलाई अफर गर्यो भने म विदेश जाँदिनँ। आज म जुन सम्मानको साथ, जुन माया स्नेहको साथ म मेरो नेपालमा, मेरो मातृभूमि नेपालमा म काम गर्न पाइरहेको छु, त्यो म विदेश जाँदा पाउँदिनँ। हदै हो, म पैसा 2-4 रुपियाँ पैसा बढी पाउँछु होला, तर त्यो एउटा निश्चित समयभित्रको लागि मात्रै हुन्छ। एउटा आफ्नो जब जोस जागर उमेर जुन क्षमता हामीसँग सकिन्छ त्यो दिन हामीलाई विदेशले त्यत्तिकै पैसा बसेर दिने होइन, तर हामीले आफ्नो माटोमा कर्म गऱ्यौँ भने साँच्चीकै भोलिको दिनमा लामो समयसम्म एउटा समाजमा हाम्रो सामाजिक प्रोफाइल क्रिएट हुनेदेखि लिएर यहीँनिर सम्भावना यति धेरै छ कि तपाईँ आफू दक्ष हुनुभयो र कुनै एउटा काममा दक्षता हासिल गर्नुभयो भने तपाईँलाई आज तपाईँ जागिर खोज्न जान पर्ने कन्डिसन छैन, हामीलाई जागिरले खोज्न आउने कन्डिसन छ। मेरै उदाहरण लिने हो भने 10-12वटा कम्पनीमा मैले संस्थामा म आज जोडिएर काम गरिरहेको छु। आजसम्म मैले कहिल्यै पनि म जागिरको लागि म निवेदन लिएर अगाडि बढेको छैन। मलाई संस्थाले आउनुहोस्, जागिर खाइदिनुहोस्, आएर काम गरिदिनुहोस् भनेर मलाई अफर गरिरहेको छ। त्यसको पछाडि साँच्चीकै मैले गरेको कर्म हो। हामी विदेशमा गएर अर्काको भूमिमा जुन पसिना बगाउँछौँ त्यो पसिना हामीले स्वच्छ कर्म साथ, स्वच्छ उद्देश्यको साथ यहीँ बगायौँ भने हामीले नेपालमा नै साँच्चीकै हाम्रो भविष्य बनाउन सक्छौँ भन्न चाहन्छु।
सरोजजी, अन्त्यमा श्रोता, दर्शक, सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ?
चाहिँ मुख्य गरी आज जुन आजको सन्दर्भ बोलाउनु भयो र मेरा सहकारी र मेरो आफ्नो अनुभव, यो वित्तीय क्षेत्रमा रहेको अनुभव यहाँहरूले जुन पोख्न दिनुभयो, यसमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने हामी साँच्चीकै आज म सहकारी कर्मी भएर काम गर्दै गर्दा सहकारी सञ्चालन गर्दा सदस्य होस् अथवा सञ्चालक होस् अथवा कर्मचारी होस्, स्वच्छ मनबाट सहकारी निर्माण गरेर सहकारी अभियानमा जोड्यौँ। साँच्चीकै सहकारीको हिजोको दिनमा पनि राम्रो थियो, भोलिको दिनमा पनि हुनेछ। सहकारी हाम्रो साथी भएर हामीले आर्थिक क्रियाकलाप गर्न पाउनेछौँ भन्छु। हस्, धन्यवाद।
मूल्यवान समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड तनहुँका प्रबन्धक सरोज गौतम। यिनै यस्तै व्यक्तित्वसँग अन्य दिनमा हाम्रो उपस्थिति रहनेछ। कार्यक्रम हेर्नु र सुन्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता पशुपति अर्याल आजको लागि बिदा हुन्छु। नमस्ते।